दर्शकबिन, आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ नेपालको पपुलर पोलिटिसियन साथै मेडिकल एन्टरप्रेन्योरको CEO Durga प्रसाईको बारेमा चर्चा गर्नेछौँ। दर्शकबिन, दुर्गा प्रसाईलाई चाहिँ लिडर भनेर पनि धेरै दर्शकहरूले चिन्नुहुन्छ। उहाँ चाहिँ बेला बेलामा विवादमा पर्नुहुन्छ। आज हामी यस भिडियोमा दुर्गा प्रसाईको लाइफस्टाइल एवं सर्ट बायोग्राफीको बारेमा चर्चा गर्नेछौँ। यस भिडियोमा उहाँको lifestyle, age, education, career, income, family साथै उहाँको वाइफको बारेमा चर्चा गर्नेछौँ। दर्शकबिन, तपाईहरू यदि दुर्गा प्रसाईको भिडियो हेर्नुहुन्छ भने यस भिडियोलाई पनि पुरा हेरेर साथ दिनु नबिर्सिनुहोला। साथै हजुरहरूलाई को सेलिब्रेटीको लाइफस्टाइल हेर्नु चाहनुहुन्छ कमेन्टमा प्रतिक्रिया लेख्नु नबिर्सिनुहोला। दर्शकबिन, अब हामी भिडियोलाई ढिलो नगरी नेपालको पपुलर पोलिटिसियन साथै लिडर दुर्गा प्रसाईको लाइफस्टाइलतर्फ लाग्नेछौँ। उहाँको रियल नेम रहेको छ दुर्गा प्रसाई भनी दुर्गाको डेट अफ बर्थ रहेको छ 5 मे 1971 भनी उहाँ चाहिँ अहिले 2025 को अनुसार 54 इयर्स पुगिसक्नु भइसकेको छ। दुर्गा प्रसाईको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ तेह्रथुम नेपालमा जन्मिनु भएको थियो। त्यसपछि उहाँ र उहाँको परिवारहरू तेह्रथुमदेखि झापा आउनुभयो र उहाँलाई चाहिँ अहिले दर्शकहरूले झापामा जन्मेको भनेर पनि चिन्नुहुन्छ। तर पनि उहाँ चाहिँ उहाँको ओरिजिनल जन्म चाहिँ तेह्रथुम हो। दर्शकबिन, दुर्गा प्रसाई करेन्ट रेसिडेन्ट चाहिँ काठमाडौँमा बस्नुहुन्छ। दुर्गा प्रसाई नेसनालिटीले चाहिँ नेप्लिस हुनुहुन्छ भने उहाँको रिलिजन हिन्दू रहेको छ। दुर्गा प्रसाई प्रोफेसनले एउटा पोलिटिसियन, लिडर, सोसल एक्टिभिस्ट साथै मेडिकल एन्टरप्रेन्योरको CEO पनि हुनुहुन्छ। आउनुहोस् अब हामी भिडियोलाई ढिलो नगरी नेपालको पपुलर पोलिटिसियन साथै लिडर दुर्गा प्रसाईको फिजिकल स्टेटसको बारेमा चर्चा गर्नेछौँ। उहाँको हाइट रहेको छ 5 फिट 6 इन्च पनि उहाँको वेट रहेको छ एप्रोक्स 71 किलोग्राम। I colour रहेको छ ब्ल्याक, साथै हेयर कलर पनि ओरिजिनली ब्ल्याक नै रहेको छ। दुर्गा प्रसाईको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ 8 पास। उहाँले चाहिँ 8 स्ट्यान्डर्डसम्म पढ्नु भएको थियो। उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ झापाको सुनपकुवा सेकेन्डरी स्कुलदेखि अध्ययन गर्नुभएको थियो। दर्शकबिन, दुर्गा प्रसाईको हबिस भन्नुपर्दा उहाँलाई चाहिँ स्पिच, सोसल वर्क साथै ट्राभलिङ मनपर्छ। आउनुहोस् दर्शकबिन, अब हामी भिडियोलाई ढिलो नगरी नेपालको पपुलर पोलिटिसियन साथै लिडर दुर्गा प्रसाईको क्यारियरतर्फ लाग्नेछौँ। दर्शकबिन, दुर्गा प्रसाईको जन्म तेह्रथुममा भएको थियो। उहाँ चाहिँ तेह्रथुममा जन्मे तापनि उहाँले आफ्नो बाल्यकाल चाहिँ झापादेखि नै बिताउनु भएको थियो। दर्शकबिन, उहाँले आफ्नो स्कुलको पढाइ झापादेखि नै पढ्नु भएको थियो। उहाँ 8 कक्षामा हुने बेला उहाँले चाहिँ हेडमास्टरलाई नै चुटेर चाहिँ उहाँलाई स्कुलदेखि नै रेस्टिकेट गरेको भनेर उहाँले आफै एउटा इन्टरभ्यूमा भन्नुभएको थियो। त्यसपछि उहाँले पढ्नु पाएन। पढ्नु नपाएपछि उहाँलाई चाहिँ जागिरको आवश्यक भयो र उहाँले चाहिँ जागिर गर्नुलाई चाहिँ धेरै ठाउँमा बुझ्नुभयो र उहाँले चाहिँ धेरै ठाउँमा हात पनि हाल्नुभयो र उहाँलाई चाहिँ स्यालेरीको चित्त नबुझेर धेरै जागिरहरू छर्नु परे। त्यसपछि उहाँ चाहिँ विदेश जान्छु भनेर सोच बनाएर विदेश जानुभयो। विदेशमा पनि उहाँले जागिर चाहिँ भैँसी गोठमा भैँसी हेर्ने काम, गोठालो गर्ने काम गर्नु पर्यो र उहाँलाई चाहिँ त्यो काम पनि चित्त नबुझेर यस्तो यतिको पैसा त म नेपाल गएर नै नेपालमै भैँसी पालन गरेर कमाउन सक्छु भनेर सोच बनाएर नेपाल आउनु पर्यो। नेपाल आएर पनि उहाँले चाहिँ भैँसी गोठ खोल्ने सपनाहरू देखे, तर पनि उहाँलाई चाहिँ कसैले ऋणहरू पत्याएन र उहाँ चाहिँ जसोतसो गरेर ब्याङ्कमा लोन एप्लाई गर्नुभयो। लोन पाएपछि उहाँले चाहिँ भैँसी गोठ ठुलो खोले। इन्डियादेखि भैँसी राँगाहरू लिएर चाहिँ उहाँले गोठ खोले। त्यसपछि त्यहाँ भैँसी गोठदेखि उहाँको चाहिँ राम्रो आम्दानी आयो। दुधहरू इन्डियासम्म बेच्नु लान्थ्यो र उहाँको चाहिँ राम्रो आम्दानी भयो र त्यही आम्दानी चाहिँ बिस्तारै बिस्तारै जाँदै लसमा गए। त्यसपछि यता ब्याङ्कदेखि पनि उहाँलाई चाहिँ टर्चर गरे, लोनहरू तिरेन, ब्याजहरू खै भन्दै टर्चर गरे। त्यसपछि चाहिँ दुर्गा प्रसाईले चाहिँ तेरो पैसाले मैले भैँसी किनेको भनेर चाहिँ त्यही भैँसी नै ब्याङ्कमा लिएर छर्दिएपछि उहाँले चाहिँ त्यो कामहरू पनि छरेर चाहिँ बिस्तारै पोलिटिसियनमा आउनु पर्यो। उहाँ चाहिँ अहिले पोलिटिसियनमा एकदम सक्रिय हुनुहुन्छ। उहाँलाई चाहिँ दर्शकहरूले एउटा लिडरको रूपमा पनि चिन्नुहुन्छ। दर्शकबिन, तपाईहरू दुर्गा प्रसाईलाई के रूपले हेर्नुहुन्छ कमेन्टमा प्रतिक्रिया लेख्नु नबिर्सिनुहोला। दर्शकबिन, दुर्गा प्रसाईको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ मेरिड हुनुहुन्छ।
साथै उहाँको फ्यामिलीमा उहाँको फादर र मदर हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, अब हामी भिडियोलाई ढिलो नगरी नेपालको पोलिटिसियन साथै लिडर दुर्गा प्रसाईको इन्कमतर्फ लाग्नेछौँ। उहाँले अहिलेको समयमा एक महिनामा आफ्नो स्यालेरी, आफ्नो परिश्रम कति कमाउनुहुन्छ त? दर्शक, दुर्गा प्रसाईले चाहिँ एभरेजमा 7 देखि 10 लाख पर मन्थ कमाउनुहुन्छ। साथै उहाँको नेटवर्कको कुरा गर्नुपर्दा उहाँसँग अनुमान गर्दा चाहिँ उहाँले ब्याङ्कदेखि अरब अरब धितो लिएपछि उहाँको नेटवर्थ चाहिँ कमसेकम 4 देखि 5 अरब छ कि भनेर अनुमान लाउन सक्छौँ। यो थियो नेपालको पपुलर पोलिटिसियन साथै लिडर दुर्गा प्रसाईको लाइफस्टाइल एवं सर्ट बायोग्राफी। तपाईहरूलाई यदि यो भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनुहोला।